रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना महामारीका कारण प्रभावित उद्योग व्यवसायको अवस्था हेरी बैंक किस्ता तिर्ने समयावधि निर्धारण, कृषि ऋण लिएकालाई कृषि क्रेडिट कार्ड उपलब्ध गराइने, विपन्न तथा न्यून आय भएका व्यक्तिले 15 लाखसम्म कर्जा पाउने। नेपालमा कोरोना संक्रमणलाई जितेर घर फर्कनेको संख्या उल्लेख्य। आज थप 101 जनामा संक्रमण पुष्टि, समुदाय स्तरमा संक्रमण नफैलिएको स्वास्थ्य मन्त्रालयको भनाई। गत आर्थिक वर्षमा लिएका अधिकांश लक्ष्य पूरा भएको दावी सरकारी तहबाट भए पनि अर्थतन्त्रमा तात्विक सुधार ल्याउन सरकार असफल रहेको विज्ञहरूको दावी। कछुवाको गतिमा रहेको अर्थतन्त्रका लागि कोरोना संक्रमण गतिलो बहाना। भारतमा समेत कोरोना भाइरस विरुद्धको भ्याक्सिनको मानिसमा परीक्षण सुरु। भारतमा संक्रमितको संख्या 10,20,000 नाग्यो। र डोम सिब्ले र बेन स्टोक्सले उल्लेख्य साझेदारी गरेपछि वेस्ट इन्डिज विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा इङ्ल्यान्ड बलियो स्थितिमा, स्टोक्स दोहोरो शतक उन्मुख। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म पार्वता। समाचार अब विस्तारमा।
कोरोना महामारीका कारण प्रभावित उद्योग व्यवसायीले तिर्नुपर्ने बैंक किस्ताको समयावधि पौष मसान्तसम्म थपिएको छ। राष्ट्र बैंकले आज सार्वजनिक गरेको मौद्रिक नीति अनुसार कम प्रभावित, मध्यम प्रभावित र अति प्रभावित गरी वर्गीकरणका साथै समयावधि थप गरिएको राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले जानकारी दिनुभयो।
डिमान्ड लोन, क्यास क्रेडिट लगायतका अल्पकालीन प्रकृतिका चालु पुँजी कर्जाहरूलाई 2077 पुस मसान्तसम्म कम मात्रामा प्रभावित भएको पेसा व्यवसायमा प्रवाह भएका कर्जाहरूको ब्याज रकमलाई 2077 पुस मसान्तसम्म, मध्यम रूपमा प्रभावित पेसा व्यवसायमा प्रवाह भएका कर्जाहरूको 2077 चैत मसान्तसम्म भुक्तानी गर्न सक्ने व्यवस्था मिलाइनेछ। अति प्रभावित पेसा व्यवसायमा प्रवाह भएका कर्जाको 2078 आषाढ मसान्तसम्म भुक्तानी गर्न सक्ने व्यवस्था मिलाइनेछ। पुनर्स्थापित हुन समय लाग्ने पर्यटन क्षेत्र लगायतका अति प्रभावित उद्योग व्यवसायमा रहेको कर्जा भुक्तानीका लागि आवश्यकता अनुसार थप समय प्रदान गर्न सक्ने व्यवस्था मिलाइनेछ।
यस्तै बैंकका सबै शाखा कार्यालयले सहुलियत कर्जा अनिवार्य लगानी गर्नुपर्ने व्यवस्था गरिएको छ। वाणिज्य बैंकको एउटा शाखाले कम्तीमा 10 जनालाई र विकास बैंकको शाखाले कम्तीमा 5 जनालाई सहुलियत कर्जा लगानी गर्नै पर्नेछ। केन्द्रीय बैंकले कोरोना संक्रमण रहेसम्म एक बैंकको एटिएम प्रयोग गरी अर्को बैंकबाट रकम झिक्दा शुल्क नलाग्ने व्यवस्था गरिएको छ। मौद्रिक नीति मार्फत ठूला बैंकहरूको मर्जरलाई प्रोत्साहन गर्ने नीति केन्द्रीय बैंकले लिएको गभर्नर अधिकारीले बताउनुभयो।
ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजीको आधार दरिलो बनाई जोखिम वहन क्षमता सुदृढ तुल्याउन वाणिज्य ब्याङ्कहरू एक आपसमा गाभ्ने, गाभिने तथा प्राप्ति प्रक्रियालाई थप प्रोत्साहित गरिनेछ।
मर्जरमा गए अनिवार्य नगद अनुपातमा 0.5% छुट दिने, वैधानिक तरलता अनुपातमा 1%ले छुट हुने र सञ्चालक समितिका सदस्यका कुलिङ पिरियड लागू नहुने लगायतका सुविधा दिने योजना रहेको अधिकारीको भनाइ छ। लघुवित्त वित्तीय संस्थाहरूले कर्जामा लिने ब्याजदरमा पनि राष्ट्र बैंकले अधिकतम सीमा तोकिदिएको छ। कर्जामा लघुवित्तले 15% भन्दा बढी ब्याज लिन नपाउने व्यवस्था गरिएको गभर्नर अधिकारीले बताउनुभयो। सेयर लगानीकर्ताले बैंकबाट सेयर धितोमा कर्जा लिँदा धितोको 70% सम्म लिन सक्ने राष्ट्र बैंकले जनाएको छ। यसअघि यस्तो सीमा 65% थियो। यो व्यवस्थाले सेयर बजारमा सकारात्मक प्रभाव पर्ने अनुमान गरिएको छ।
यस्तै कृषि ऋण लिएका ऋणीलाई कृषि क्रेडिट कार्ड जारी गर्ने भएको छ। त्यसका लागि कृषि विकास बैंकले कृषि ऋण पत्र समेत जारी गर्ने गभर्नर अधिकारीले बताउनुभयो। कृषि क्षेत्रको प्रोत्साहनका लागि कृषि कर्जाको सीमा बढाइएको छ।
कृषकलाई वित्तीय साधनको साथै कृषि सूचना तथा जानकारी उपलब्ध गराउन कृषि विकास ब्याङ्क मार्फत किसान क्रेडिट कार्डको व्यवस्था गरिनेछ। वाणिज्य ब्याङ्कले 2080 आषाढ मसान्तसम्म कुल कर्जा लगानीको न्यूनतम 15% कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ। विकास ब्याङ्कले आफ्नो कुल कर्जा लगानीको न्यूनतम 20% र वित्त कम्पनीले न्यूनतम 15% कर्जा कृषि, लघु, घरेलु तथा साना उद्यम, ऊर्जा र पर्यटन लगायतका तोकिएका क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ।
यसैबीच विपन्न तथा न्यून आय भएका व्यक्तिलाई 15 लाखसम्म कर्जा उपलब्ध गराइने मौद्रिक नीतिमा उल्लेख छ। आर्थिक वर्ष 2076-77 को 11 महिनामा औसत उपभोक्ता मुद्रास्फीति 6.28% कायम भएको राष्ट्र बैंकले जनाएको छ।
बैंक तथा वित्तीय संस्थाहरूले ऋण दिँदा लिने सेवा शुल्कमा राष्ट्र बैंकले कडाई गरिदिएको छ। आज सार्वजनिक मौद्रिक नीति अनुसार विभिन्न सीमा लगाई त्योभन्दा बढी सेवा शुल्क लिन नपाउने भएको हो। नीतिमा उल्लेख भए अनुसार वाणिज्य बैंकहरूले कर्जा स्वीकृति दिँदा 0.75% भन्दा बढी सेवा शुल्क लिन पाउने छैनन्। विकास बैंकले 1% सम्म सेवा शुल्क लिन पाउनेछन्। लघु वित्तीय संस्थाले बढीमा 1.5% सम्म मात्रै शुल्क लिन पाउने व्यवस्था थियो। हाल बैंक तथा वित्तीय संस्था अनुसार फरक फरक शुल्क लिने व्यवस्था थियो। हाल वाणिज्य बैंकहरूले नै 1.5% सम्म शुल्क लिने गरेका थिए।
नेपालमा कोरोना भाइरस संक्रमित मध्ये 11,534 जना उपचारपछि घर फर्किएका छन्। यो कुल संक्रमितको 66.12% रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। विभिन्न जिल्लामा उपचार गराएर आज एकै दिन 285 जना डिस्चार्ज भएका छन्। गत सोमबार एकै दिन 1705 जना उपचारपछि घर फर्किएका थिए। पछिल्लो 24 घण्टामा 101 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोभिड-19बाट संक्रमित हुनेको संख्या 17,445 पुगेको छ। नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले काठमाडौँ उपत्यकामा कोरोना संक्रमण समुदाय स्तरमा पुगी नसकेको जिकिर गर्नुभयो।
काठमाडौँमा समुदाय स्तरमा कोरोना संक्रमण देखिएको छैन भन्ने तथ्यलाई प्रष्ट पारेको छ। त्यस्तै अन्य विभिन्न तथ्य र प्रमाणहरूले समेत समुदाय स्तरमा संक्रमण छ भन्ने कुरालाई कहीँ कतै सहयोग गरेको पाइएको छैन। तर समुदाय स्तरको परीक्षणको क्रममा जम्मा 3 जना पोजिटिभ भएको, जसमध्ये 2 जना विदेशबाट आउनुभएको र 1 जना ब्युटी पार्लर व्यवसायमा संलग्न हुनुभएको पाइएको छ।
बन्दाबन्दीको अवस्थामा पनि सार्वजनिक स्थलहरूमा भीडभाड बढेको भन्दै कोरोनाको जोखिम बढ्न सक्नेतर्फ प्रवक्ता गौतमले चिन्ता व्यक्त गर्नुभयो। सर्वसाधारणमा बन्दाबन्दी खुलेको भान परेकाले यसको जोखिम अझै बढेको उहाँको भनाइ छ। संक्रमणको संख्या घट्दै गए पनि कोरोनाको जोखिम नघटेकाले सार्वजनिक स्थलमा भीडभाड नगर्न उहाँले आग्रह गर्नुभयो। यसैबीच कोरोना संक्रमणका कारण सप्तरीको राजविराज नगरपालिका 1 का 73 वर्षीय पुरुषको मृत्यु भएको छ। यो सँगै संक्रमणका कारण मृत्यु हुनेको संख्या 40 पुगेको छ। उनी मुटु रोगी रहेको र खोकी, ज्वरो, श्वास प्रश्वासमा समस्या आएपछि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना भई उपचाररत थिए।
पटक पटकको छलफलमा पनि अध्यक्षद्वयबीच सहमति हुन नसकेपछि सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक पुनः स्थगित भएको छ। बिहान 11 बजेका लागि बोलाइएको बैठक दुई अध्यक्षबीच वार्ता जारी रहेको भन्दै अपराह्न 3 बजेसम्मका लागि सारिए पनि निष्कर्ष निस्कन नसकेपछि बैठक 2 दिनपछि धकेलिएको हो। बैठक अब आइतबार अपराह्न 3 बजेका लागि बोलाइएको छ। आन्तरिक विवाद मिलाउन भन्दै नेकपाका शीर्ष नेताहरू पटक पटक छलफलमा जुटे पनि निष्कर्षमा पुग्न भने सकेका छैनन्। अध्यक्ष दुवैबीच सहमति हुन नसकेपछि स्थायी कमिटी बैठक असार 18 गते यता पटक पटक बोलाइएको भए पनि बस्न भने सकेको छैन। अध्यक्ष दुवैबीच आज भएको छलफलले भोलि अपराह्न 3 बजे सचिवालय बैठक बोलाउने निष्कर्ष निकालेको छ। सचिवालय बैठकबारे जानकारी आएको भए पनि एजेन्डाबारे थाहा नभएको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालबीच आज पनि निष्कर्षविहीन छलफल भएको थियो। यसैबीच पार्टी एकीकरण कायम राख्न माग गर्दै राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसदले संकलन गरेको हस्ताक्षर केही दिनमै नेतृत्वलाई बुझाउने तयारी गरेका छन्। पार्टीलाई विधि र पद्धतिमा चलाउन तथा फुटको दिशामा जानबाट रोक्न भन्दै उनीहरूले हस्ताक्षर संकलन अभियान नै चलाएका थिए।
भारतको बनारस स्थित पशुपति मन्दिरमा प्रधानमन्त्री केपी शर्मा ओलीको मानमर्दन हुने गरी पोस्टर टाँसिएको विषयमा दिल्ली स्थित नेपाली दूतावासले चासो देखाएको छ। प्रधानमन्त्री ओलीले भगवान राम र अयोध्याका बारेमा दिएको अभिव्यक्तिको विरोधमा अस्ति बुधबार बनारसको ललिता घाटमा रहेको पशुपतिनाथ मन्दिरमा प्रधानमन्त्री ओलीको विरोधमा पोस्टर टाँसिएको थियो। हिन्दूवादी संगठन विश्व हिन्दू सेना नाममा टाँसिएका ती पोस्टरहरूमा ओलीको विरोध गर्दै अयोध्याका सम्बन्धमा गरेको टिप्पणी फिर्ता नलिए त्यसको परिणाम भारतमा रहेका नेपालीहरूले बेहोर्नुपर्ने चेतावनी दिएको थियो। सो विषयमा भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग आज टेलिफोन कुराकानी गर्नुभएको हो। मुख्यमन्त्री आदित्यनाथले घटनालाई गम्भीरतापूर्वक लिँदै आवश्यक कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएको राजदूत आचार्यले बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत आर्थिक वर्षमा 441वटा भ्रष्टाचार सम्बन्धी मुद्दा दायर गरेको जनाएको छ। अघिल्लो आर्थिक वर्षमा आयोगले 351 मुद्दा दायर गरेको थियो। आयोगले सबैभन्दा बढी घुस लिएको आरोपमा 206 जना विरुद्ध आरोपपत्र दायर गरेको हो। यस्तै नक्कली प्रमाणपत्र 85, सार्वजनिक सम्पत्तिको नोक्सानी 74, गैरकानूनी लाभ हानि 36, गैरकानूनी सम्पत्ति आर्जन 18, राजस्व हिनामिना 12 र 10वटा विविध विषयका मुद्दा छन्। 441 मध्ये 28वटा मुद्दाको बिगो 1 करोड भन्दा माथि रहेको अख्तियारले जनाएको छ। ती मुद्दामा 6 जना विशिष्ट श्रेणीका राष्ट्रसेवक कर्मचारी सहित 1196 जनालाई प्रतिवादी बनाइएको आयोगले जनाएको छ। आर्थिक वर्ष 2076-77 मा 24,890 उजुरी दर्ता भएको थियो। तीमध्ये 16,500 86वटा उजुरी फर्स्युट भएको र 1114को विस्तृत अनुसन्धान भइरहेको आयोगले जनाएको छ। अघिल्लो आर्थिक वर्ष आयोगमा 24,085वटा उजुरी दर्ता भएकोमा 15,527वटा फर्स्युट भएका थिए। यसैबीच 3 दशकको अवधिमा गत आर्थिक वर्ष सबैभन्दा बढी मुद्दा दायर भएको आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
गत आर्थिक वर्षमा लिएका अधिकांश लक्ष्य पूरा गरेको दावी सरकारले गरे पनि विज्ञहरूले भने अर्थतन्त्रमा तात्विक सुधार ल्याउन सरकार असफल रहेको बताएका छन्। अर्धवार्षिक समीक्षा र कोरोना संक्रमणपछिको अवस्थामा गरेर सरकारले दुई पटक संशोधन गरेको आर्थिक वर्ष 2076-77 को बजेटका कतिपय लक्ष्य पूरा भएको दावी अर्थ मन्त्रालयले गरेको छ। तर आर्थिक समृद्धिको नारा बोकेर हिँडेको सरकारले लगातार 3 वर्षसम्म बजेट ल्याउने मौका पाए पनि अर्थतन्त्रलाई सकारात्मक दिशामा डोर्याउन असफल भएको विज्ञहरू बताउँछन्।
गत आर्थिक वर्षमा पुँजीगततर्फ जम्मा 47% अर्थात् 1 खर्ब 91 अर्ब 76 लाख 91 हजार रुपियाँ खर्च भयो। राजस्व संकलन समेत संशोधित अनुमानको 74.4% 8 खर्ब 27 अर्ब मात्र भएको छ। लकडाउनका कारण विकास निर्माणका काम ठप्प हुँदा खर्च र राजस्व संकलन बढाउन नसकिएको दावी सरकारले गरे पनि कोरोना कहर सुरु हुनु अघि पनि नेपालको अर्थतन्त्रले सकारात्मक लय समाउन सकेको थिएन। वित्तीय लक्ष्य राख्ने तर कार्यान्वयनको प्रभावकारी बाटो पहिल्याउन नसक्दा गत आर्थिक वर्षमा बजेट कार्यान्वयन सन्तोषजनक नभएको अर्थविद केशव आचार्य बताउनुहुन्छ।
सरकारले राज्यले पुँजीगत खर्च राम्रोसँग गर्न नसक्ने, गरे पनि एकैचोटि आएर असारमा मात्रै गर्ने, पहिले गरेको कामको भुक्तानी पनि असारमा आएर दिने, जति लक्ष्य निर्धारण गरेको थियो पुँजीगत खर्च त आधा पनि भएन भन्दाखेरि तात्विक अन्तर चाहिँ केही पनि भएन। स्थिर सरकार, एक दलको सरकार, एब्सोल्युट बहुमतको सरकार हुँदाखेरि पनि अब त्यस्तो भएपछि मन्त्रालयहरू बीचमा समन्वयको समस्या पनि हुनु नपर्ने, त्यति गर्दाखेरि पनि त्यो चाहिँ हामीले पटक्कै सुधार गर्न सकेनौँ।
बजेट कार्यान्वयन गर्ने पुरानै प्रवृत्तिका कारण अर्थतन्त्र कछुवा गतिमा चलिरहेका बेला कोरोना संक्रमण सरकारका लागि गतिलो बहाना बनेको छ। तर कोरोनालाई देखाएर सरकार पन्छन नमिल्ने अर्थविद डाक्टर रेशम थापा बताउनुहुन्छ।
चार क्वार्टर मध्ये एक क्वार्टर त ल हामीले मान्यौँ कोरोनाले हामीलाई चाहिँ अप्ठ्यारो पार्यो, अर्थतन्त्रको प्यारामिटरहरू राम्रो देखिएनन् अथवा जिडिपी राम्रो देखिएन, इम्प्लोइमेन्टदेखि लिएर राजस्वहरूमा पनि राम्रो सुधार देखिएन भन्न सकिएला। तर अगाडिको तीनटा क्वार्टर अर्थतन्त्रको हिसाब किताब गरेर हेर्दाखेरि चाहिँ केही न केही अर्थतन्त्रका सुधारमुखी नदेखिएको होइन। तर मेजर कुरा के रह्यो भन्दा गएको अर्थतन्त्रको कन्फ्युजन भनौँ, यो नीति र ओभरअल प्लानको लागि पनि यही बेलामा काम भइरहेको थियो। सरकारले नयाँ नीति तथा कार्यक्रम पनि ल्यायो र त्यसपछि जुन त्यसलाई एक वर्ष योजना भन्ने विचारले बजेट भनेर ल्यायो, तिनीहरू बिच तारतम्यता देखिन्थेन। त्यो कारणले कन्फ्युजनै कन्फ्युजन रह्यो।
नेपालमा विकास तथा समग्र अर्थतन्त्र नै खर्च प्रणालीमा आधारित छ। यो मान्यता आफैमा उत्तम त होइन नै, तर यही मान्यतामा पनि सरकार खरो उत्रन सकेको छैन। मुलुकको राज्य प्रणाली अनुसार बजेट निर्माण र कार्यान्वयन गर्न नसक्दा मुलुकको अर्थतन्त्रमा अपेक्षित सुधार नआएको अर्का अर्थविद अच्युत वाग्ले बताउनुहुन्छ।
यो बजेट निर्माण चाहिँ नि पूर्णत सङ्घीय सिद्धान्त र सङ्घीय भावना अनुसार हुनुपर्थ्यो। त्यसमा सङ्घीय सरकारले कतै न कतै कम्प्रोमाइज गर्यो। अब धेरै कालसम्म वित्त आयोग बनेन, उसले सूत्र दिन सकेन। त्यसपछि स्थानीय तहको कस्तो खालको बजेट निर्माणको कस्तो क्षमता हुन्छ, प्रदेशको सङ्घीय भावना अनुसार आफ्नो स्वतन्त्र बजेट निर्माणको कस्तो क्षमता हुन्छ, सङ्घले त्यसलाई कसरी सघाउने भन्ने यो पहिलो कुरा सङ्घीय भावना अनुसारको कुरा भएन। दोस्रो कुरा चाहिँ नि परम्परागत हाम्रा बजेट निर्माण र बजेट खर्च गर्ने कुराका संस्थागत कमजोरीहरू छन्। बजेट खर्च गर्न सक्ने क्षमता दीर्घकालीन रोगको शिकार भएको छ।
चालु आर्थिक वर्षको समेत गरी लगातार 3 पटकसम्म बजेट ल्याउने सौभाग्य पाएका विज्ञ अर्थमन्त्रीले ल्याएको बजेट पनि प्रभावकारी र परिणाममुखी नभएकाले जनतामा चरम निराशा उत्पन्न भइसकेको छ। अर्थमन्त्रीलाई पुराना गलत तथा असफल भएका नीति तथा कार्यक्रमलाई हटाउँदै नयाँ योजनाहरू ल्याउने राम्रो अवसर प्राप्त भए पनि त्यसलाई सदुपयोग गर्न असफल भएको अर्थविद थापा बताउनुहुन्छ।
मन्त्री अथवा सचिवज्यूहरूले पनि कहीँ न कहीँ आफ्नो विज्ञतामा ओभर कन्फिडेन्ट भएको हो कि जस्तो लाग्छ मलाई। मैले अर्थमन्त्रीको नामै लिएर भने नलेज हुँदैमा विजडम हुन्छ भन्ने भएन। त्यो विजडम र नलेज बिच जे फरक छ त्यो नै अहिलेको ओभरअल आर्थिक नेतृत्वको समस्या हो कि जस्तो मलाई लाग्छ। त्यसको मूल्य चाहिँ हामीले गत वर्षको अथवा गत 2 वर्षको अर्थतन्त्रको जुन बजेट कार्यक्रमहरू र स्रोतहरू बीचको जुन परिचालन र ठिक परिचालन बीच चाहिँ तारतम्यता देखिएन, त्यसको मूल्य त तपाईँ हामी सबैले चुकायौँ।
आर्थिक वर्षको अन्त्यतिर मात्रै खर्च बढी गर्ने प्रवृत्तिले यो वर्ष पनि निरन्तरता पाउँदा बजेट कार्यान्वयन प्रभावकारी हुन नसकेको हो। सरकारले बजेट कार्यान्वयनका क्रममा केन्द्रीकृत योजना ल्याउन नसकेको दुष्परिणाम पनि अर्थतन्त्रले खेपिरहेको छ। यस्तै समस्याका कारण अर्थतन्त्रले लय समाउन नसकिरहेको अवस्थामा कोरोनाको असर चालु आर्थिक वर्षमा थप पर्ने देखिन्छ। अर्थतन्त्रमा सुधारका लागि चालु आर्थिक वर्षको बजेटको समीक्षा गर्दै खर्च नहुने क्षेत्रका ठूला बजेट एकीकृत गरी कोरोना कहरले थिलो थिलो भएको अर्थतन्त्रलाई टेवा पुग्ने ठाउँमा खर्च गर्न जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल।
कान्तिपुर सविस्तार।
कोरोना महामारीपछिको आर्थिक गतिविधिलाई अघि बढाउन विश्व बैंकले 45 करोड अमेरिकी डलर अर्थात् करिब 54 अर्ब बराबरको आर्थिक सहयोग गर्ने भएको छ। काठमाडौँमा आज भएको सम्झौतामा सरकारका तर्फबाट अर्थ सचिव शिशिर कुमार ढुङ्गाना र विश्व बैंकका तर्फबाट मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जारबोसले हस्ताक्षर गरेका थिए। हस्ताक्षरपछि जारी संयुक्त विज्ञप्तिमा भनिएको छ, राष्ट्रिय सडक सुरक्षा परिषद तथा सडक विभागको संस्थागत सुदृढीकरण लगायत रणनैतिक सडक सञ्जालभित्रका उच्च चाप रहेका अन्य सडकहरूको आवधिक मर्मत गर्नमा समेत यस योजनाले सहयोग गर्नेछ।
बागमती प्रदेश सरकारले सिन्धुपाल्चोकमा बाढी पहिरोका कारण पूर्ण रूपमा क्षति भएका घरहरू निर्माण गरिदिने भएको छ। बागमती प्रदेश विपद व्यवस्थापन निर्देशक समितिको आज बसेको बैठकले स्थानीय तहले उपलब्ध गराउने जग्गामा प्रदेश सरकारले पीडितहरूका लागि घर निर्माण गरिदिने निर्णय गरेको हो। समितिका अध्यक्ष प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले स्थानीय तहबाट प्रक्रियागत रूपमा क्षतिको विवरण संकलन गरी आवश्यकताका आधारमा स्थानीय तहसँग समन्वय गरेर घर निर्माण गरिदिने बताउनुभयो। उहाँले क्षतिको अवस्था हेरेर तत्काल स्थानीय तह मार्फत राहत उपलब्ध गराउन लागेको पनि जानकारी दिनुभयो। समितिले बाह्रविसे नगरपालिकामा 30 लाख, भोटेकोशी गाउँपालिकामा 15 लाख र जुगल गाउँपालिकामा 10 लाख राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ।
पहिरोमा परी कास्कीको माछापुच्छ्रे गाउँपालिका 8 खोरको मुखमा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 16 वर्षीय कुशल विक र 14 वर्षीय समीर विक तथा 16 वर्षीय रोजिना विक छन्। यस्तै सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 फुङलिङ कट्टीको पहिरोमा बेपत्ता भएका मध्ये एकजनाको शव भेटिएको छ। खोज्ने क्रममा आज दिउँसो 14 वर्षकी छिरिङ वाङ्गु शेर्पाको शव फेला परेको हो। अझै 2 जना बेपत्ता छन्। यसैबीच सङ्खुवासभाको सिलिचोङ गाउँपालिका 1 को बेसिन्दामा गत आइतबार गएको पहिरोमा परी हराइरहेका 11 जनाको अवस्था 6 दिन बित्दा समेत अझै पत्ता लाग्न सकेको छैन।
बागमती प्रदेश सरकारले संघीय सरकारको सिको गर्दै एकमुष्टमा 34वटा कानून संशोधन गर्न खोजेको भन्दै प्रदेश सांसदले विरोध गरेका छन्। प्रदेश सभाको आजको बैठकमा बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमकटेलले पेश गरेको केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा सांसदले आवश्यक छलफल नपुग्ने भन्दै विरोध जनाएका हुन्। 34वटा कानूनको एकमुष्ट रूपमा संशोधन आएको भन्दै सांसदहरूले अलग अलग कानूनको अलग अलग संशोधन हुनुपर्नेमा जोड दिएका थिए। जवाफमा मन्त्री जमकटेलले एकमुष्ट रूपमा संशोधन गर्ने विषय संघीय संसदमा अभ्यासमा रहेको र आफूले सोही अनुसार गरेको बताउनुभयो। ऐनमा भएका केही प्रावधानका कारण काम गर्न असहज भएकाले सहजता ल्याउन यसरी विधेयक ल्याएको उहाँले जानकारी दिनुभयो।
कोरोना महामारीका कारण संस्थागत विद्यालय सञ्चालन व्यवस्थापनमा देखिएको समस्या समाधानका लागि सरकारले पहल गर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सञ्जय शर्माले विद्यालय खुल्ला गर्ने, अभिलेखीकरण गर्ने, शुल्क व्यवस्थापन र सहुलियत ऋण दिने विषयमा सीसीएमसीमा प्रस्ताव पेश गरिसकेको बताउनुभयो। तत्काल शुल्क नलिन र विद्यार्थी भर्ना नगर्न सरकारले निर्देशन गरेपछि निजी विद्यालयका सञ्चालक छिडिएका हुन्। विद्यालय स्तरको सर्वाधिकार स्थानीय तहलाई दिइसकेकोले यस विषयमा मन्त्रालयले निर्देशिका तयार गरेर सुल्झाउने तयारी गरेको सचिव शर्माले बताउनुभयो। विद्यार्थी भर्ना र शुल्कका विषयमा मन्त्रालयबाट स्पष्ट कुरा नआउँदा निजी विद्यालय सञ्चालकले अनलाइन कक्षा पनि बन्द गरेर शिक्षक कर्मचारीलाई बेतलबी बिदा बस्न आग्रह गरेका छन्। माघदेखि नै आफूहरूले तलब नपाएको भन्दै निजी विद्यालयमा कार्यरत शिक्षक कर्मचारी आन्दोलित छन्।
ठगी गरेको आरोपमा प्रहरीले झापाको दमक नगरपालिका 7 का चन्दन जिन्दललाई पक्राउ गरेको छ। झापा 12, पर्सा र सर्लाहीका 22 जनाबाट 7,81,42,000 रुपियाँ ठगी गरेको उजुरीपछि महानगरीय अपराध महाशाखाबाट खटिएको टोलीले उनलाई भक्तपुरको गठ्याघरबाट पक्राउ गरेको हो। महाशाखाका अनुसार उनले आफूलाई मनिष अग्रवाल भनेर चिनाउँथे। उनी विरुद्ध उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्ज र जिल्ला अदालत झापाबाट पक्राउ पुर्जी जारी भएको थियो। उनले 12 र पर्साका विभिन्न खाद्यान्न व्यापारीहरूलाई विश्वासमा लिई उधारोमा खाद्यान्न किनेर काठमाडौँका व्यापारीहरूलाई खरिद मूल्यभन्दा पनि सस्तोमा नगदमा बिक्री गर्ने गरेको अनुसन्धानबाट खुल्न आएको महाशाखाले जनाएको छ। उनले झापामा जग्गा कारोबार र हार्डवेयर व्यवसायमा पनि ठगी गरेको प्रहरीको दावी छ।
अब केही समाचार संक्षेपमा। निर्वाचन आयोगले जनता समाजवादी पार्टी दर्ता भएको आधिकारिक जानकारी संघीय संसद सचिवालयलाई गराएको छ। आयोगले गत आइतबार सो पार्टीलाई औपचारिक मान्यता दिएको थियो।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले नेपाल र भारतको सीमावर्ती क्षेत्रमा भारतले निर्माण गरेको बाँधका कारण नेपाली भूमि डुबानमा पर्ने गरेको सम्बन्धमा संयुक्त समितिमा छलफल गर्न निर्देशन दिनुभएको छ। समस्या समाधानका लागि तत्काल भारतीय पक्षसँग सम्पर्क गरेर दुई देशबीचको संयुक्त संयन्त्रको बैठक बोलाउन मन्त्री पुनले निर्देशन दिनुभयो।
पाल्पाको तानसेन नगरपालिका 8 गौडे पुल नजिकै बिहान खसेको पहिरो पन्साएपछि सिद्धार्थ राजमार्गमा यातायात चल्न थालेका छन्। माथिल्लो भागबाट निरन्तर ढुङ्गासहित खसेको पहिरो हटाइए पनि जोखिम भने कायमै छ।
कोभिड-19बाट सिर्जित बन्दाबन्दीका कारण अधिकांश विद्यालयमा पठन पाठन ठप्प भएको स्थितिमा टिच फर नेपालले विद्यार्थीको सिकालाई निरन्तरता दिने उद्देश्यसहित साउन 5 गतेदेखि रेडियो कार्यक्रम सञ्चालन गर्ने भएको छ।
नेपाली कंग्रेसका नेता एवं पूर्व सांसद 83 वर्षीय दीपक गुरुङको उपचारका क्रममा आज दिउँसो काठमाडौँको थापाथली स्थित नर्विक अस्पतालमा निधन भएको छ। गुरुङ मृगौला रोगबाट पीडित हुनुहुन्थ्यो।
र मोरङको केराबारी गाउँपालिकाका अध्यक्ष रोहित बहादुर कार्कीमाथि कार्यकक्षमै खुकुरी प्रहार भएको छ। विराटनगरमा उपचार गराइरहेका उनको टाउकोमा गहिरो चोट छ। पटक्के कर उठाउने ठेक्काको विषयमा विवाद भएपछि भुवन ठकुरीले कार्कीमाथि खुकुरी प्रहार गरेका थिए।
कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो।
लमजुङ डायरीबाट आश गुरुङको नमस्कार। लमजुङमा आजदेखि झाडा पखाला विरुद्धको रोटा खोप अभियान सुरु भएको छ। बच्चा जन्मेको 6 हप्तामा पहिलो मात्रा र 10 हप्तामा दोस्रो मात्रा दिइने गरी रोटा भाइरस विरुद्धको खोप दिन सुरु गरिएको स्वास्थ्य कार्यालय लमजुङले जनाएको छ। नेपालमा पहिलो पटक अघिल्लो आर्थिक वर्षबाट झाडा पखाला विरुद्धको रोटा खोप सुरु भए पनि लमजुङमा भने चालु आर्थिक वर्षको सुरुवातदेखि अभियान थालिएको हो। निजी तथा आवासीय विद्यालय प्याप्सन लमजुङले पठन पाठन सुरु गर्ने वातावरण मिलाइदिन स्थानीय तह र प्रशासनसँग माग गरेका छन्। उनीहरूले जिल्ला प्रशासन कार्यालय र लमजुङका हरेक स्थानीय तहमा 7 बुँदे ध्यानाकर्षण पत्र बुझाउँदै पठन पाठन सुरु गर्न माग गरेका हुन्। अध्यक्ष मेनबहादुर घलेले हस्ताक्षर गरेको ध्यानाकर्षण पत्रलाई लमजुङका 8वटै स्थानीय तहमा बुझाइएको उपाध्यक्ष ईश्वर पौडेलले बताउनुभयो। विद्यार्थीको पठन पाठन सुचारू गर्न नयाँ विद्यार्थी भर्ना, अध्ययनरत विद्यार्थीको अभिलेखीकरण गरी पाठ्यपुस्तक लगायत शिक्षण सामग्रीको व्यवस्था गर्ने वातावरण यथाशीघ्र गराउन माग गरिएको छ। दोर्दी गाउँपालिकाले पालिकाभित्रका आरन व्यवसायलाई आधुनिक उपकरण वितरण गरेको छ। परम्परादेखि आरन व्यवसाय सञ्चालन गरेर जीविकोपार्जन गर्दै आएका 9वटै वडाका एक एक जनालाई गाउँपालिकाले वेल्डिङ मेसिन, ग्राइन्डर, घन, रेती लगायतका आरनका उपकरण वितरण गरेको हो। दोर्दी गाउँपालिका कृषि शाखा प्रमुख गोविन्दराज सेडाईका अनुसार प्रति व्यवसायीलाई ढुवानी सहित 30,000 रुपियाँ मूल्य बराबरको 2,70,000को उपकरण निशुल्क वितरण गरिएको हो। लमजुङमा आज एकै दिन 22 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै लमजुङमा कोरोना संक्रमितको संख्या 86 पुगेको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा हालसम्म एकै दिन सबैभन्दा धेरै 22 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। लमजुङमा 86 संक्रमित मध्ये 44 जना स्वास्थ्य लाभ गरी घर फर्किसकेका छन्। हवस् त लमजुङ डायरी आजलाई यति नै। आश गुरुङ बिदा हुन्छु। नमस्कार।
लमजुङ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। प्रदेश 5 सरकारको बजेट खर्च उत्साहजनक देखिएको छ। प्रदेश सरकारले गत आर्थिक वर्ष 36 अर्ब 41 करोड 68 लाख रुपियाँ बराबरको बजेट विनियोजन गरेको थियो। त्यसमध्ये 25 अर्ब 52 करोड 92 लाख 29 हजार 500 24 रुपियाँ खर्च भएको हो। प्रतिशतका हिसाबले कुल बजेट मध्ये 70.10% खर्च भएको प्रदेशको कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। गत वर्ष पुँजीगत तथा विकास बजेटतर्फ 18 अर्ब 57 करोड 64 लाख 79 हजार रुपियाँ विनियोजन गरेको थियो। त्यसमध्ये 14 अर्ब 72 करोड 88 लाख 56 हजार रुपियाँ खर्च भएको छ। प्रदेश सरकारले चालुतर्फ 17 अर्ब 84 करोड 3 लाख 21 हजार रुपियाँ विनियोजन गरेको थियो। त्यसमध्ये 60.58% खर्च गरेको छ। प्रदेशमा सबैभन्दा धेरै भौतिक पूर्वाधार विकास मन्त्रालयले 83.18% बजेट खर्च गरेको छ भने सबैभन्दा कम आन्तरिक मामिला तथा कानून मन्त्रालयले 32.99% बजेट खर्च गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा कोरोना भाइरस विरुद्धको भ्याक्सिनको परीक्षण मानिसमा सुरु भएको छ। हरियाणाका स्वास्थ्य मन्त्री अनिल विजले आफ्नो ट्विटर ह्यान्डल मार्फत भारतमा तयार भइरहेको कोरोना भ्याक्सिनको मानिसमा परीक्षण सुरु भएको जानकारी दिनुभएको हो। भारत बायोटेक कम्पनीले विकास गरेको सो भ्याक्सिनलाई यसअघि मुसा र खरायोमा परीक्षण गरिएको थियो। सो परीक्षण सफल भएको दावीसहित भारतले मानिसमा परीक्षण सुरु गरेको हो। स्वास्थ्य मन्त्री विजले यो भ्याक्सिन दिएका मानिसहरूमा अहिलेसम्म नकारात्मक प्रभाव नपरेको उल्लेख गर्नुभएको छ। यसैबीच भारतमा कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 34,956 जना संक्रमित भएका छन्। हालसम्म त्यहाँ 10,20,644 जना संक्रमित पुगेका छन्। संक्रमणकै कारण 25,777 जनाको ज्यान गइसकेको छ।
अब खेल प्रसङ्ग। डोम सिब्ले र बेन स्टोक्सले टेस्ट विकेटका लागि 260 रनको साझेदारी गरेपछि वेस्ट इन्डिज विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा इङ्ल्यान्ड बलियो स्थितिमा पुगेको छ। 81 रनमा 3 विकेट गुमाएको स्थिति सम्हाल्दै सिब्ले र स्टोक्सले उल्लेख्य साझेदारी गरेका छन्। यो खबर तयार पार्दासम्म घरेलु टोली इङ्ल्यान्डले 5 विकेटको क्षतिमा 378 रन बनाएको छ। सिब्ले 120 रनमा आउट भए भने स्टोक्स दोहोरो शतक नजिक छन्। यस्तै ओली पोप 7 रनमा आउट भए। रोस्टोन चेजले 4 विकेट लिएका छन्। आइसिसी वर्ल्ड टेस्ट च्याम्पियनसिप अन्तर्गत इङ्ल्यान्ड विरुद्धको 3 म्याचको सिरिजमा क्यारेबियन टोली 1-0ले अघि छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। कोरोना महामारीका कारण प्रभावित उद्योग व्यवसायको अवस्था हेरी बैंक किस्ता तिर्ने समयावधि निर्धारण। कृषि ऋण लिएकालाई कृषि क्रेडिट कार्ड उपलब्ध गराइने। विपन्न तथा न्यून आय भएका व्यक्तिले 15 लाखसम्म कर्जा पाउने। नेपालमा कोरोना संक्रमणलाई जितेर घर फर्कनेको संख्या उल्लेख्य। आज थप 101 जनामा संक्रमण पुष्टि। समुदाय स्तरमा संक्रमण नफैलिएको स्वास्थ्य मन्त्रालयको भनाई। गत आर्थिक वर्षमा लिएका अधिकांश लक्ष्य पूरा भएको दावी सरकारी तहबाट भए पनि अर्थतन्त्रमा तात्विक सुधार ल्याउन सरकार असफल रहेको विज्ञहरूको दावी। कछुवाको गतिमा रहेको अर्थतन्त्रका लागि कोरोना संक्रमण गतिलो बहाना। भारतमा समेत कोरोना भाइरस विरुद्धको भ्याक्सिनको मानिसमा परीक्षण सुरु। भारतमा संक्रमितको संख्या 10,20,000 नाग्यो। र डोम सिब्ले र बेन स्टोक्सले उल्लेख्य साझेदारी गरेपछि वेस्ट इन्डिज विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा इङ्ल्यान्ड बलियो स्थितिमा, स्टोक्स दोहोरो शतक उन्मुख। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई सहकर्मी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।